ल स्वागत छ है आजको नयाँ मेरो भिडियोमा। आज मेरो छोटी अनि मेरो साथमा हुनुहुन्छ गणेश सर। आज हामी जङ्गलमा फेरि स्याउ नस्पातीहरू है, मजाले कति नस्पाती
स्याउ टिप्न आयो। यो खाने चिजै हो नि।
खाने चिज पक्कै होला भनेर खाँदैछु, तर मिठो छ है यो चाहिँ। यो हामी चाहिँ अब यहाँबाट कति मिठो गुलियो यार। सरले मस्तले नस्पाती टिप्दै हुनुहुन्छ उहाँ, मैले भनेको छैन, उहाँ भिडियो गर्दैछु। तेराउनु हो सर, भयो भयो
म त फ्रुट्स लभर हो कि।
कति भयो, लिनु लिनु। कति घाम यार, आज त 30-35 डिग्री छ क्या। बहडा भन्दा पनि टन्नै टिप्नु भयो त सर,
हजुर, अब एक हप्ताको लागि टिप्नु पऱ्यो नि हो सर।
मस्तै टिप्नु भयो है। ल धन्यवाद सर, यहाँ दिनुभयो।
ल जाउँ। यो अचम्मको चिज रहेछ यार, मिठो न मिठो छ।
कति मिठो होइन यो, लास्टै मिठो के।
यो एउटा रातो रातो खानु तपाईँ।
ल भयो यति भएपछि आजलाई लगभग यति भएपछि खानु चाहिँ चाहिँदैन, पानी प्यास पनि लाग्दैन, पानीको काम पनि गर्छ होइन, मिठो छ। अब मजाले खाँदै अब हामी चाहिँ अर्कोतर्फ जान्छौँ है त गाइज। सर यो फ्रुटले त मन जित्यो नि, स्याउले भन्दा नि यसले मन जित्यो होइन, के भन्न चाहन्छ अब?
यो त लास्टै मिठो छ यार।
बहडा अनि स्याउ भन्दा नि यो मिठो होइन,
यो नस्पति, मिनी नस्पति।
स्मल नस्पाती यसले त मनै जित्यो नि हो।
पोलेन्डमा पनि पहिरो जाँदो रहेछ भन्ने यहाँ देखाइदिएको।
यहाँ पनि पहिरो गइरह है,
पानी चाहिँ पर्दैन।
पानी नपरिकन पहिरो गइरह, तर यसले मन जित्यो के यो नस्पातीले होइन, परै छ। बहडा हेर्नु न कति छ,
आज त हामी फुल बखडा पनि खाने भयो फेरि।
म त फ्रुटमा रमाउनु। बहडा हो यो, होइन होला बहडा हो।
सर, रातो रातो बखडा हो।
ल यहाँबाट चाहिँ हामी योहरू कति पाकेको छ हेर्नु होइन त सर, टेस्ट गर्नु त
मलाई त यसको छेउमा त यो मिठो लागेन यार,
एउटा टेस्ट गर्नु, गुलियो भयो खानु। ल
मिठो।
मिठो मिठो।
यसले गर्दा अलिक नमिठो बनायो क्या।
कति है बहडाहरू।
योले मन जित्यो यार, यो चाहिँ लास्टै मिठो।
ओके
त्यो त केटाहरूलाई लगिदिनु खुब खान्थ्यो होला यार मिठो मानेर।
ल अब मैले चाहिँ यो खाँदैछु, मिठो तर एकदम अमिलो है, मुख बिगार्ने मिठो।
तपाईँको यसले गर्दा क्या।
हामीले त्यो खाएको हो नि त गुलियो, त्यस कारणले चाहिँ अलि अमिलो है। यो जङ्गल पार गरेर हामी चाहिँ अब कता जान्छौँ थाहा छैन। हामीले अरू त्यस्तै हो तर
के छ?
यहाँ छ
छ ए छ।
अहिलेको सिजनमा हामी जङ्गलतिर गयो भने चाहिँ भोके मर्नु चाहिँ पर्दैन, हामी जहाँ हराए पनि जुनसुकै अवस्थामा पनि यस्तोहरू खाएर चाहिँ हामी बाँच्न सकिन्छ होइन, पानीहरू लिएर चाहिँ हामी चाहिँ बाँच्न सकिन्छ। अनि अर्को कुरा यहाँ बेस्ट भनेको धेरै जङ्गल छ होइन, अब धेरै जङ्गल भएको कारणले फ्रुटहरू केही पनि पाउँछ, पानी चाहिँ लिएर हिँड्नुपर्छ होइन। अरू चाहिँ लगभग फ्रुटहरू, स्याउहरू, अङ्गुरहरू, म पहिला एकचोटि गएको ठाउँमा त्यहाँ अङ्गुरहरू पनि थियो कि बार बारमा गाउँमा होइन, यहाँ चाहिँ मैले अङ्गुर भेटिरहेको छैन। ए त्यो चाहिँ खोला पारी हो, अब हामी त्यहाँबाट पारीबाट आउने हो अहिले चाहिँ, हेरौँ कता कता हुन्छ गाइज। हामीले त्यहाँ एक ठाउँ हरियो स्याउ देखिरहेछौँ, यो अप्ठ्यारो बाटो चाहिँ जाँदैछौँ है, अब यो
अघि चक्लेटी स्याउ भेट्यो, अब हामी ग्रिन स्याउ भन्छ नि,
अप्ठ्यारो बाटो जाँदैछौँ है, अप्ठ्यारो अनि हामी पर देखेको होइन स्याउ पोल्यान्डको जङ्गल, यो एकदम घना जङ्गल छ।
हामीले सक्ने भयो यो पोल्यान्डको जङ्गल स्याउ खाएर।
यहाँबाट चाहिँ हामी यो स्याउको अवलोकन गर्न आउँदैछौँ, हेरौँ अब यो स्याउको बारेमा।
यो कुन स्याउ हो? यो मिनी स्याउ।
यो चाहिँ त्यति मिठो होला जस्तो लागेन, तर यसको जुसै छ कि, तर त्यसले जति मन चाहिँ जित्दैन। खाइहालौँ है यो हरियो स्याउ, थुप्रो छ। यो राम्रो छ, हामीलाई खानलाई ठिक छ क्या, चेक गर्नु त।
आज त अनि खतम हुने भयो स्याउ खाँदा खाँदा। कति खालको स्याउ चेक गर्ने आज जङ्गलमा।
ग्रिन स्याउ होइन, मिठो छ नि यो ग्रिन एप्पल हो होइन। सर पसिना पसिना हुनुभयो त के हो जङ्गल सार्दा होइन त, तपाईँको पसिना त लास्टै आयो त।
जङ्गलमा गर्मी छ आज।
तर यो स्याउले चाहिँ मन जितेको है गाइज,
अलि अमिलो खायो।
Green apple.
Green स्याउ अलि अमिलो भयो।
अब हामी यो जग्गा त्यसै गरी चाहिँ अब म चाहिँ अर्को बहडाको रुख नजिक आइरहेको छु।
अर्को हप्तातिर आउनु। ओहो मिठो मिठो यो
यो त अब यो बहडाको हामीले अवलोकन गर्छौँ होइन, कस्तो छ। यो चाहिँ अलि ठुलो रहेछ होइन, अर्को भन्दा यो ठुलो छ। हेरौँ न,
त सुपर मिठो छ।
यति मिठो छ नि यो, यसको स्वाद बब्बाल छ यसको चाहिँ। बहडाको टेस्ट चाहिँ यो हो कि होइन। कस्तो लागिरहेको सर यो बहडाहरूको टेस्ट कस्तो लागिरहेको? यो चाहिँ मिठो छ होइन,
यो त लास्ट मिठो छ, जति खाए पनि खाउँ खाउँ लाग्ने।
यो बहडाहरू चाहिँ मजा छ है। सरले गोजा भर्नु भयो, गोजामा स्याउ ल यता देखाउनु न, यो स्याउको गोजामा यो स्याउ छ, अनि अर्को यो पछिल्लो गोजामा सरले आज यहीँबाट ल। अब चाहिँ यहाँ चराहरू पनि छ क्या, चराहरू यही खाएर बाँच्नु आफ्नो जीवन धान्न चाहिँ मजाले सक्छ यही खाएर। यो घना जङ्गल। अब हामी चाहिँ घरतिर आयौँ, अब चाहिँ त्यति पाउँदैन होला है। यति दामी ठाउँ छ नि यहाँ है। हामी यहाँबाट तल जाने भनेर हामी चाहिँ गएनौँ, बाटो नभएर होइन,
ए एउटा
यहाँबाट हामी तल जाने भनेर चाहिँ गएनौँ। तर यो बबाल ठाउँ यस्तो मनपर्दो ओह्रालो है, पहाड जस्तो यस्तो दामी ठाउँ छ नि। उताबाट हामी निस्किने ठाउँ छैन कि भनेर चाहिँ हामी गएनौँ होइन। तर यहाँ एकदम मनपर्ने है घरहरू टक्क। सर यहाँ फेरि बहडाहरू र स्याउहरू एकै ठाउँ रहेछ होइन, खाएर हेरौँ। खास त्यति इन्ट्रेस्टिङ छैन जस्तो लाग्यो होइन, देख्दा कति राम्रो है स्याउहरू। जाँड बनाउने र जाममा बसेर 4-5 दिनसम्म बसेर खाने जस्तो जाँड बनाउने जस्तो स्याउहरू छ। नराम्रो होइन, नराम्रो भन्नु मिल्दैन, खाने है,
चाख्ने हो।
टेस्ट हो। अमिलो अमिलो। बहडा चाहिँ ठिक छ। स्वागत छ है। ल आज चाहिँ हामी यहाँबाट घुमेर चाहिँ होइन, अब यहाँबाट घुम्ने प्लानिङ छ। यो चाहिँ साइकल पार्किङ हो, यहाँ चाहिँ विभिन्न एकदम दामी दामी साइकलहरू पाउँछ होइन। हामी चाहिँ अब घुम्ने भनेको चाहिँ कुन चाहिँ हो पुल? यो पुल हो है। अब हामी यो पुलमा चाहिँ यो पुलबाट हामी अहिले म चाहिँ ठ्याक्क यहाँ छु होइन, यहाँबाट चाहिँ घुमेर टक्क होइन यो पुल हुँदै यो पुलबाट यो पुरै यो नदी पार गरेर यो चाहिँ पुरै पोल्यान्डमा बग्ने नदी हो। यो पोल्यान्डको जुनसुकै ठाउँमा पनि यो नदी जान्छ। अहिले यो तरुण, यो हामी चाहिँ अहिले तरुणमा छौँ। यहाँबाट यो चाहिँ यो पार गरेर लगभग यो 3-4 किलोमिटर छ कि यो पुल होइन, यो पुल 3-4 किलोमिटर छ। यहाँबाट हामी चाहिँ यो सहरबाट गएर अनि फेरि हामी यो साइडतिर आउँछौँ, यो बजार साइडतिर आएर हामी चाहिँ हाम्रो यो साइडतिर आउँछौँ। यहाँबाट यो साइडतिर आएर यो होइन, यहाँबाट हामी चाहिँ त्यो साइडतिर गएर चाहिँ हामी फर्किन्छौँ। अहिले चाहिँ यो यहाँ देखाइएको म्याप हो होइन, मैले म्यापबाट सबैलाई देखाउन चाहेँ। यहाँबाट फर्स्ट कुरा चाहिँ यो म्यापको कुरा गर्दा अब यही हो। अब फर्स्ट चाहिँ हामी अहिले ठ्याक्कै भन्नुपर्दा हामी यहाँ छौँ, यो पार्किङमा छौँ, यहाँ छौँ है, यो ठाउँमा छौँ। यहाँबाट अब लगभग हामी 3-4 किलोमिटर जतिभन्दा बढी छ यो कि यो यहाँ चाहिँ यो भ्युजहरू देखाउँछु। यो चाहिँ म्याप हो, यहाँबाट हामी पोस्टरहरू टाँगेको छ, यहाँबाट जान्छौँ। अब हामी चाहिँ यहाँबाट घुमेर चाहिँ अब यो हामी त्यो मैले म्यापमा देखाए अनुसार हामी चाहिँ त्यो पारिचट्टि जाँदैछौँ। अब हामी दुईजना मात्र आएको थियौँ, अहिले चाहिँ अब हाम्रो साथी आउनु भएको छ, अर्को एकजना थपेर हामी चाहिँ तिनजना भइसकेछौँ। अब यहाँबाट चाहिँ अब मैले यो म्यापमा देखाए अनुसार अब हामी चाहिँ यो सिटीमा घुम्छौँ है। त्यो म्यापमा मैले चाहिँ पहिला देखाइसकेँ। अब चाहिँ हामी योबाट पारी गएर चाहिँ हामी आज लास्टै हिँड्ने हो। यहाँबाट दिनभरि 1-1.5 घन्टा हिँड्छौँ यहाँबाट होइन।
अब हामी चाहिँ दुईजना थियौँ, अब अर्को दाइ पनि आउनु भएको छ। फाइनली यहाँबाट यो साइकल पार्किङमा हामीले लगभग 15 मिनट जति वेट गऱ्यौँ। अब हामीले चाहिँ उहाँ दाइलाई स्वागत गर्छौँ।
मित्र
यहाँबाट टक्क उहाँ चाहिँ दाइ आउँदै हुनुहुन्छ, उहाँ टक्क फर्ममा नयाँ टी सर्टमा सजेर आउनु भएको उहाँ चाहिँ। ल दाइ स्वागत छ।
रोज
ल ल उहाँले स्वागत गर्न चाहिँ स्याउहरू दिनुभयो।
ल सर तपाईँलाई यो स्याउ खानु न, यस्तो मिठो स्याउ छ।
खानु पर्छ दामी छ, खाएर टेस्ट गर्नु त,
यस्तो पाउँछ नि
खाइ खाइ हेर्नु न, अनि
खानु न दामी छ के, बबाल छ।
हो र
कस्तो चिज ल्याएर दिएछ भन्नुहुन्छ तपाईँलाई।
कस्तो लाग्यो?
वाह,
बबाल छ नि, मिठो हो।
म्यालो यो
यस्तो चिज खोजेर ल्याएछु नि तपाईँलाई, यहाँ दुईवटा राखिदिन्छु मैले, होइन?
उता पर आज लास्टै घुम्यो नि।
ल एउटा स्याउ,
ल हामी चाहिँ अब तिनजना भयौँ। अब तिनजना भएर चाहिँ हामी अब यहाँबाट चाहिँ
अनि यो छ
यो पनि खानु न, तपाईँलाई राखिदिन्छु।
अब त्यसमा अब के फरक अब दामी छ है।
यसलाई त भित्रकाले पनि भ्याउँदैन होइन?
अब यहाँबाट हामी चाहिँ टक्क अब तिनजना,
हेर्दा सानो नपत्याउँदो क्या यो त।
कहाँबाट टिप्नु यहाँबाट
कहाँ यहाँबाट आउनु, कहाँ जङ्गलमा
अब यहाँबाट हामी
म ठाउँै उब्रेछु होइन
चाहिँ यो पुलहरू पार गरेर भिजिट गर्दै हामी चाहिँ अब पारी गएर। तर पानी त छैन आज, पानी त छैन
पिउनु पानी
पानी पर्यो
नै, पानी त पर्दैन आकाशबाट।
यहाँ आज कुनै घर छैन बादल दियो।
अब यहाँबाट हामी चाहिँ यो भिजिट गरेर जान्छौँ।
जाम यसो घुमेर मैले
कता
पुल पारीहरू है, मैले चाहिँ म्यापमा देखाए अनुसार चाहिँ म यहाँ पुलमा आइरहेको छु। यो चाहिँ यो त्यो म्यापमा देखाए अनुसार यो चाहिँ यो पुल हो होइन। हामी चाहिँ त्यो बाटो हिँड्दैछौँ। दाइहरू यहाँ पछाडि आउँदै हुनुहुन्छ है। यहाँ यो पुलमा यति मजा आइरहेको नि गर्मीको टाइममा, यहाँबाट हावा चलिरहेको छ, यहाँ खोलो छ, यहाँ तालहरू छ मजाले।
बरु एउटा टी सर्ट ल्यायो भने त नि त्यहाँ गएर माछा मार्नु
माछाहरू। अनि यहाँको टेम्परेचरहरू यहाँ कति छ भने 34 रहेछ है,
अहिले छिराउला नि मार्केट पनि,
34 डिग्री होइन, त्यहाँ देखाएको त 34 डिग्री,
हजुर?
34 छ र
29 34 होइन,
34 छ
34 डिग्री रहेछ। अनि
भोलि पनि त्यति छ।
मजाले है। अब यहाँबाट यस्तो यस्तो भ्युजहरू आइरहेको,
अघि थियो क्या
भ्युज आइरहेको है, यस्तो बबाल के, यस्तो मजा है।
34 देखा
34 डिग्री छ। अब पानी बादलहरू हेर्न बबाल,
34 त अहिले
32 डिग्री हो।
मनै प्रसन्न हुन्छ कि यहाँ आउँदा त है।
34 त्यही हो।
गाडीको आवाज यतातिर उतातिर मान्छेहरू, अनि यहीँ वारिपारि जङ्गल हो,
लागेर आउनु बित्तिकै त्यो साथमा लन्च आएछ, लन्चमा पनि हाम्रो झोल छ क्या, लाई बनाउने हो रेडी।
मजा आयो। ठिक छ, ठ्याक्क ठिक छ। अब यही हो चलिरह, बिन्दास तरिकाले बसिरहेछौँ, घुमिरहेछौँ, साथीहरू पछाडि आउँदै हुनुहुन्छ, रमाइलो भइरह। ल पैसा भन्ने कुरा त्यस्तै हो, तर घुम्नलाई चाहिँ एकदम बवाल के रमाइलो भइरहेको। अहिले हामी चाहिँ यहाँ आइपुग्यो है गाइजहरू। अब यहाँबाट लगभग 100वटा जति फोटो हानेर चाहिँ हामी फर्किन्छौँ, 200 जति भिडियोहरू बनाएर फर्किन्छौँ। त्यो चाहिँ सिनहरू बबाल लाएर हामी देखेर भ्युजको लागि मात्र आएको है। यहाँ चाहिँ हजुर यो चाहिँ समुद्र, यो चाहिँ नदी होइन, यो पोल्यान्डको सहर जग्गा बग्छ। यहाँ त देखिरहेको छ। यो पुल चाहिँ लगभग 40 मिनट लाग्छ हिँडेर पार गर्न है। यहाँ चाहिँ उहाँ चाहिँ फोटो फाइनली हामी चाहिँ यहाँ लगभग फोटोसुटहरू ल टिकटक सुटहरू गरेर चाहिँ फर्क्यौँ होइन। अब लगभग हामीले अब यहाँ लगभग आधी घन्टा जति बितायौँ होइन।
सबै भइसक्यो होइन।
पसिना स्याउ भयो अब पुरा।
आज जङ्गल घुम्यो, स्याउ खाइयो। आज दामी खालको फ्रुट्स भेट्यो क्या एउटा।
त्यसपछि अब
उसका जो हो क्या अब
लगभग यहाँ आधी घन्टा पौने घन्टा जति बस्यो होइन। फोटोसुटमा हाम्रो पौने घन्टा जति खायो होइन।
8:45 भइसक्यो, 9:30 आएको यहाँ।
लगभग 45 मिनट जति हामीले यहाँ चाहिँ फोटोसुटमा राख्यौँ होइन। अब त्यही घुमेर यता फर्क्यौँ।
रनिङ गर्न पो सही रहेछ यार, केटी त हात छोडाइ
अब ठिक छ, अब साइक्लिङहरू मान्छेहरू डर घुमिरहन्। अब हामी चाहिँ फर्केको होइन। अब मार्केट गइन्छ कि गइन्न? मार्केट जाने कि नजाने?
जाने जाम 8 बज्न ला, अब जाँदा जाँदै 9 बज्ने होला, बन्द हुन्छ 9 बजी
कहाँ
बन्द हुन्छ।
मार्केटमा।
जाउँ जाने,
अब हामी जानेसम्म बन्द हुन्छ होला। अब खै अब पर पुलको छेउसम्म पुग्नेसम्म के निर्णय हुन्छ। अहिले चाहिँ हामी चाहिँ फर्किन थालेको।
के बन्द हुन्छ अहिले? बन्द त साढे साढे कति भयो?
अब चाहिँ हामी यहाँबाट फर्किन थालेको। हजुर टिकटकहरू सुटिङ भयो अब क्या लगभग
7:30। अब बाटो त्यही त हो नि होइन?
होइन वारिपर।
होइन यता वारीबाट उता मार्केट जाने पारियो।
ल हामी चाहिँ जान थालेको है। ल गाइजहरू बाई बाई। अब रुममा पुगेर भिडियोहरू अपलोड हुन्छ। अहिलेको लागि चाहिँ यति है।
हान्नु त सर उडाएर पुलमा फाल्ने थियो क्या होइन।
ल bye bye guys, see you.